भएको थियो। अहिलेको छोराछोरीले धेरै सुख पाउनु भएको छ, नातिहरूले, होइन बुवा?
हजुर।
हो, तपाईँको घर चाहिँ कहाँ हो बुवा?
धनकुटा।
धनकुटा।
चुम्बाङ हिलेमुनि।
हिले मुनि।
त्यही हो, त्यही हो पहिला।
ओहो, हजुर हजुर। कति दिनमा पुग्नुहुन्थ्यो बुवा?
हुनु त हामी हिँड्न सक्छ हेरेर जाउँ भन्ने।
ए हजुर हजुर। यो
अनि म त आँसु आइहाल्यो क्या यसरी
आँसु आइहाल्यो बुवा।
हिँड्नु सकिँदैन, साथी कहाँ पुग्यो रुँदै रुँदै आँसु झर्थ्यो नि, अनि रुँदै रुँदै साथी।
ए आँसु
भनेपछि मान्छेमा कला भगवान् जत्तिकै दुरुस्तै पाइहाल्यो।
हो नि। ओहो, बाजे नमस्कार गरे, नमस्कार। ढाकर बोकेको रहेछ नि यहाँनिर। पहिला तपाईँहरूले यस्तो बोक्नुभयो, बोक्नुभयो है।
बोकेको बोकेको त अघि आँसु पनि आइदियो।
ओहो, आँसु नि आयो। ओहो, यहाँबाट जाँदै गर्दाखेरि।
यो चिउरी बाँसको धारा पानीको साँगुरी भन्थे, धेरै धेरै जुत्ता बेगारको पैदल खुट्टा हिँडेर हिँडेको।
हजुर। ओहो बुवा, त्यसो भए थोरै हजुरसँग ए भनेपछि
अनि मलाई ज्यादै नै अनि यहाँ त यस्तो छ भनेपछि म हेर्न पाएँ हुन्थ्यो।
हजुर। ओहो, भनेपछि यो ढाकर बोकेको देख्दा पहिला तपाईँहरूले बोक्नु भएको सम्झना याद आयो, त्यही भएर तपाईँले आँसु आयो बुवा।
हो।
ओहो, ल हेर्नुहोस् त, भनेपछि यति धेरै दुःख गर्नुभएको थियो। अहिलेको छोराछोरीले धेरै सुख पाउनु भएको छ, नातिहरूले, होइन बुवा?
हजुर।
हो, तपाईँको घर चाहिँ कहाँ हो बुवा?
धनकुटा।
धनकुटा।
चुम्बाङ हिलेमुनि।
हिले मुनि।
त्यही हो, त्यही हो पहिला।
ओहो ओहो, हजुर हजुर। कति दिनमा पुग्नुहुन्थ्यो बुवा?
हुनु त हामी हिँड्न सक्दाखेरि एकै दिनमा आएर पनि रितो जाँदा रितो त्यति कडा रितो भारी, तर हामी अलिकति ओजन बोक्दाखेरि त 3 दिन त लाग्थ्यो, 3 दिन लाग्थ्यो।
3 दिन लाग्थ्यो है। ओहो, तपाईँहरू 3 दिन लाग्थ्यो होइन?
हजुर।
माथि भोजपुर तेह्रथुम त 7, 8, 9 दिनसम्म लानुहुन्थ्यो अरे।
होइन, हाम्रो गाउँको बाटो 11 दिनको झोलामा साथो चामल राखेर जानुहुन्थ्यो।
ए, 11 दिनको।
त्यति बेला उता तुलिङ भन्ने, उता खाँदबारी चैनपुर भन्ने थिएन, भोजपुरको गाडी थिएन। अब यतै त हामीहरूकै धनकुटा जिल्लाभित्र उता थिएन।
हजुर
हामीले यो पहिला यो धनकुटा बाटो खोल्दाखेरि त तपाईँको के भने पञ्चवर्ष योजना भन्थे, 5 वर्षसम्म चाहिँ 3-4 पाथी चामल बोकेर छोरी मान्छे छोरा मान्छे घरमा जस्तो आवश्यक परे पनि आउनै पर्ने।
हजुर।
धनकुटाको अञ्चलाधीश भन्थे, आफू शुद्ध बाटो खनाउने दिने, त्यसरी पनि भएको। त्यस्तो थियो, त्यस्तो थियो थियो त।
ए हजुर। ओहो, धेरै दुःख थियो बुवा। ओहो।
अब हेर्दा हेर्दै त्यहाँको बुढापाकाले भन्थे हाम्रो पालामा त कहिले गाडी हेर्नु पाइन्छ होला भन्थे। तर मान्छेले चिताएपछि लेउती खोलाको त्यो ठुलो भीमसेन ढुङ्गा ओर्तिर मिसिन लाउँथे, त्यो यसरी खोलेर के अहिले हेर्नु त फिलिली गाडी।
फिलिली गाडी।
र त बाँच्नु पर्दो रहेछ कि नानी, हेर्नु पाइँदो रहेछ।
ओहो। हजुर, हेर्नु पाइँदो रहेछ है। ओहो, त्यही त बुवा, तपाईँहरूले यो बाटोमा कति वर्ष दुःख गर्नुभयो बुवा?
त्यही हो, बाँच्यो।
यसरी खाली खुट्टाले हिँडेर घरप घरप भन्नुभयो।
खालको त गऱ्यौँ त, सालमा एकचोटि नुन लिनु आउनै पर्थ्यो।
ओहो, कति वर्षसम्म तपाईँको?
त्यसरी त अनि भनौँ न त 8-10 वर्ष त अब भोगियो, त्यहाँदेखि अलिकति भोगियो भोगियो भोगियो।
8-10 वर्ष भोगियो है बुवा। ओहो, एक वर्षको लागि नुन तेल चामल पुग्थ्यो, फारो हुन्थ्यो।
तर पुग्थ्यो, फारो फारो हुन्थ्यो। अचल बलि त्यहीँ हिलेमा छ, त्यहीँ हामी बसेको छौँ।
ओहो,
अब त्यस्तै हो, सजिलो छ र त
ए हो, भनेपछि बुवा एक वर्षलाई पुग्ने त्यति धेरै एक वर्षलाई पुग्थ्यो त्यसो भए।
पुग्थ्यो पुग्थ्यो मजाले।
ओहो, के के लानुहुन्थ्यो यहाँबाट?
हजुर, त्यही त, त्यो नुन लाने त्यही हो मुख्य कुरो त समस्या त त्यही नुनको, नुनकै मात्रै।
हजुर। हजुर, नुनको है। ओहो, नुन चाहिँ किनेर लानुहुन्थ्यो कि के गरी किनेर?
किनेर कि अब त्यति बेलाको भाउमा अब थोरै तिनै नै थियो नि त, पैसा महँगो थियो, नुन त सस्तै थियो।
कसरी किन्नुहुन्थ्यो? हजुर, सस्तै थियो है। ओहो, त्यही त बुवा।
सस्तै थियो। कसैले कसैले अलि बुढापाकाले घिउबाट साटेर पनि माडेहरूले दिन्थे,
हजुर। ए हजुर हजुर।
घिउमा साट्दाखेरि पनि हुन्थ्यो। अनि त्यस्तो थियो नानी।
हजुर। ओहो, त्यही त नि है। तपाईँहरू भनेपछि बाटो बाटो बास बस्दै होइन, यसरी ढाकर बोक्दै पछाडिपट्टि हजुर के अरे तपाईँहरूले पकाइ खाने भाँडा कराई डाडु पुन्यु पनि रहेछ नि, हेर्नुभयो पछाडिपट्टि बुवा?
बोक्दै जम्मै यही हो तरिका, यही हो, यही तरिका यही हो।
यही हो तरिका, यही हो।
अनि यो त दुरुस्तै छ नि त।
ओहो, हजुर
त्यति बेला सजिलो भयो भने अब ओइलिएको साग पनि खानै पर्ने।
हजुर।
जस्तो अब गुन्द्रुक, गुन्द्रुक बोकेपछि चाहिँ अब तेल कहाँ पाउनु, त्यो गुन्द्रुक सट्टै भिजायो, हतनपत्त साथीभाइहरूसित त तयारी हुनु पऱ्यो, कटमेरो दाउरा बलोस् कि नबलोस् अलिकति उम्लेपछि पाकिजान्थ्यो, पचाएर खाइन्थ्यो, हिँडिन्थ्यो।
गुन्द्रुक।
अब
अब त है।
हजुर
हजुर। ल भने यतापट्टिको चाहिँ अलिकति भनौँ न, हामीहरू तपाईँहरूले बोक्ने, उता चाहिँ हाम्रो हिमाली भेगबाट बोक्ने हाम्रो शेर्पा दाजुभाइले बोक्ने ढाकरमाथि यत्रै बोक्नुहुन्थ्यो अगाडिपट्टिको?
होइन, हामीहरूको आफ्नो आफ्नो चलन अनुसार तर अब बोकिन्थ्यो।
हजुर। ए
ढाकरे नबोकी त तपाईँको अनि बोरामा नुन त चिप्ली जाने, जति बोको उति गह्रौँ हुने, टकमा छ भने त्यो उ छ भने एकछिन बिसाउन पाइयो नि त।
ए हजुर हजुर। भनेपछि अहिले चाहिँ यहाँनिर धरान कतिमा बस्नुहुन्छ बुवा?
धरान त म समस्याले आएको, नभए यो आउने पनि थिइनँ कि मेरो श्रीमतीलाई बिमार जस्तो भयो कि, अनि नातिनीहरू यतै धरानतिर आएको हुनाले बिहाबारी चलो, अनि नातिनीहरू त्यहाँ भने होइन हाम्रै डेरामा बसेर पनि त्यहाँ उपचार हुन्छ भनेर चाहिँ त्यो अस्पताल अब गोपा गए पनि त्यहाँ विजयपुर भन्ने अस्पताल रहेछ नि, म त थाहा पनि थिएन।
हजुर। हजुर।
अनि त्यहीँ लिएर उपचार गरेर अब यस्तो घुम्नु जाउँ न त यहाँ नजिक आएको बेला मेरो अब श्रीमती चाहिँ नसक्ने आलस तालस नै बिमारले त्यो अलिकति हिँड्दा पनि ऊ मान्छे, म चाहिँ पहिला हिँडेको ठाउँ यताउति अब सबै यो सर्दो खोलाहरू जम्मै फोहोरी ठाउँ थियो नि त, तपाईँको फोहोरी थियो, रातभरि ढाक्रेहरू बस्ने, जो पायो त्यही बाटैमा पनि उ गर्ने, त्यसरी गर्ने।
ए फोहोरी थियो।
अहिले अब यस्तो भयो भन्दाखेरि जाउँ न त कस्तो भएछ भने यो अचम्म रहेछ, बाँचेपछि यो संसारै बदलिँदो रहेछ जस्तो पो लाग्यो।
हजुर। हो हजुर है, तलदेखि हेर्दै आउनुभयो होला हजुरले होइन, हेर्दै हेर्दै आउनुभयो।
होइन, हेर्दै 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 अनि ऊ
त्यतिखेर तपाईँ भर्खर 15-16 वर्षको हुनुहुन्थ्यो होला, त्यो याद आयो होला नि बुवा है, भर्खरको हाम्रो यतिखेर युथ हुँदाखेरि।
त्यस्तै त्यस्तै आयो नि त, त्यो आयो। अब त्यो आर्मी क्याम्पहरू जम्मै पहिरो मात्रै जान्थ्यो, आर्मी केटाहरूले जम्मै सर्दो खोलाको ढुङ्गो लाएर त्यहाँ ठुलो हाकिमले मेजरले ढुङ्गो बोकेकै हुन्थ्यो।
ए हजुर। ओ
त्यसरी गरेर देखाएको थियो। अनि त्यही त म आर्मी क्याम्प त्यहीँ नजिकै रहेछ, अलिक मासतिर छ नातिनीहरूको घर। अनि म एकछिन भए पनि पुगिआउँछु भने यी नाति केटाहरू यहीँ धरान नै पढ्दैछ, उयो हामी धनकुटाकै हो
ए ए ए दुईजना नातिहरू हो। ल नाति भनेपछि नातिहरूसँग यहाँ आउँदाखेरि होइन झन् रमाइलो भयो होला।
नातिहरू। अनि हेरेर जाउँ भन्ने।
ए हजुर हजुर। यो
अनि म त आँसु आइहाल्यो क्या यसरी हो भनेपछि मान्छेमा कला भगवान् जत्तिकै दुरुस्तै पाइले।
आँसु आइहाल्यो बुवा। हो नि। ओहो है बुवा।
ल ल ए नानी जाउँ ल हामी।
हजुर हजुर हजुर। र हाम्रो बुवाको नाम चाहिँ
मेरो त पदमबहादुर राई।
पदमबहादुर राई है। हुन्छ बुवा, हस्, thank you, धन्यवाद।
ल
ल हेर्नुहोस् त, नमस्कार।
तेह्रथुमदेखि,
ए हो, तेह्रथुमबाट आउनुभयो है, नमस्कार।
तेह्रथुमदेखि नमस्कार। तेह्रथुमदेखि आएको। पहिला हामीहरू यहाँ भारी बोक्दाखेरि यहाँ यस्तो थिएन।
ए हजुर, ए हजुर हजुर।
अनि यस्तो हामी भएको त ढुङ्गै मात्रै थियो। दाउरा उता हुँदै दाउरा खोजेर ढाका टकमा लाउँदै लाउँदै उकालो जान्थ्यौँ।
ढुङ्गा मात्रै थियो है बुवा?
यो माथि चुरीबास उकालो, यो चाहिँ सर्दु खोला, यहाँ तलको फुस्रे थियो, फुस्रे।
हजुर हजुर। फुस्रे थियो।
त्यतिखेर अब यहाँ हुँदै जम्मै जङ्गल मात्रै थियो, खुट्टा टेक्नु पाइने थियो।
हजुर।
गोबर भनेको मान्छेको गोबर, ढाकर बोकेर ताप हिँड्दाखेरि ताप्लेजुङको अनि फिदिनको पान्थरको तेह्रथुमको यसरी टाँट भारी बोकेर हिँड्थ्यौँ।
ओहो, यहाँ यो बाटो हिँड्दाखेरि।
दाउरा खोजेर ल्याएर बाल्थ्यौँ। अनि हिँड्दाखेरि हौ गोबर टेकिन्छ भन्दै, अनि यहाँ राति बास पर्दाखेरि अब बेलुका अँध्यारोमा कसले देख्छ, ती बाटो हुँदै हगिदिन्थे।
हजुर हजुर।
हो त्यस्तो त्यस्तो थियो।
ओहो, त्यस्तो हुन्थ्यो है बुवा?
अनि अचानकमा अब ढुङ्गो हुन्छ नि, त्यो ढुङ्गो चुल्हा बनाउनु पर्ने थियो होइन।
ओहो हजुर। ओहो हजुर।
अनि त्यो ढुङ्गो चाहिँ चुल्हा बनाउनु यसो उकाएको त गु पो छोपेको रहेछ। बाफ्रे,
ओहो बुवा, हेर्नु त हौ, तपाईँहरूले बोकेको यस्तै हो है।
हो यस्तै हो। यसरी। अनि पछि
उतापट्टि हेर्नु त, उतापट्टि हेर्नु त बुवा, उतापट्टि, यता यता हेर्नु, पछाडि हेर्नुहोस् त, यहाँ यो कराई थाल बटुको पनि बोक्नुहुन्थ्यो।
यो थाल कराई अनि गुन्द्री अनि सिराक अनि बरा, यहाँनिर बरा यसरी यहाँनिर बरा लाएर अनि फकनियो लाएर चाहिँ यसरी खुकुरी पनि भिरेर।
ए लु बुवा भनिदिनु न यो के के। ए खुकुरी पनि भेटेर यसको बारेमा भनिदिनु त बुवा, के के हो यो?
उहाँले मैले त चिन्नु सकिनँ, तर लिम्बू जस्तै छ, लिम्बू नै होला।
यो के के बोकेको?
अनि बोक्दाखेरि यसरी बोकेर कतिसम्म बोक्थ्यौँ भने हामीले 90 किलोसम्म बोक्थ्यौँ।
90 किलोसम्म बोक्नुहुन्थ्यो।
90 किलो, 90 किलो। अब यहाँ मट्टीतेल, खाने तेलहरू अनि यी ड्रमहरू, यी मान्छेले पनि झन्डै 90 किलो छ यसले बोकेको।
ओहो हजुर,
त्यत्रो त्यत्रो बोक्थ्यौँ।
त्यत्रो बोक्नुहुन्थ्यो, सक्नुहुन्थ्यो ताप्लेजुङसम्म?
त्यत्रो बोकेर ताप्लेजुङसम्म लान्थ्यौँ। ताप्लेजुङसम्म रुपियाँ किलो बोकेको त्यतिखेर।
ओहो, 1 रुपियाँ।
90 किलो, 90 किलो बोक्नेले 90 रुपियाँ मात्रै पाउँथ्यो।
90 रुपियाँ?
90 रुपियाँ मात्रै।
ओहो, तपाईँहरूले यहाँदेखि बोकेर उता बेच्नुहुन्थ्यो?
बेच्नु होइन नि, अब माथि नेवारेहरू हुन्छ नि त, दोकानेहरूको तेल मट्टेल चाहिँ बोकेर।
हजुर। ओहो, बोकेर।
च्याधारा मैले कति बोकेँ भने 32 फुट च्याधारा, ए 32 होइन हौ, 72 फुट च्यादर बोकेको।
ओहो।
चादर यस्तो पखेटा हुन्छ।
हजुर।
अनि यस्तो हुँदै त्यो च्यादर यस्तो पखेटा जस्तो हुन्छ, अनि यस्तो छड्के पारेर यसरी छिराउनु पर्ने।
ओहो।
भिर हुँदै भिर हुँदै।
ओहो, हजुर हजुर।
अनि यता यो हिँड्दा हिँड्दा यो हात खुट्टाहरू यसरी थरर काम्थ्यो। अनि यसो
खान्थ्यो है, खानु टुङ्गो हुँदैन थियो होला।
के को खानु बिटुङको साथीले छोडेर गयो भने अब रात पर्छ, आफू हिँड्नु सकिँदैन, साथी कहाँ पुग्यो रुँदै रुँदै आँसु झर्थ्यो नि।
ए, आँसु।
अनि रुँदै रुँदै साथीले छोडेर गयो, भरे बेलुका त उनीहरूसँगै पुगेर सुत्नु पर्ने।
हजुर।
अनि मलाई बुबाले के गर्थ्यो भने नि, बुबा यसरी अगाडि हिँड्थ्यो होइन, म यता पछाडि, अनि बुबाले जहाँ तप्काउँथ्यो उहीँ लाउँथेँ।
एहे। हजुर। हजुर।
अनि खुट्टा त दुख्यो, अन्त म त्यसो रुन थालेँ।
हजुर।
बुबाले अनि एउटा उखु किनेर यस्तो ढाक्रा छ निकालेर दिन्थ्यो, अनि त्यो उखु खाँदा निको हुने नि हो। अब खुट्टा दुख्छ अनि रुँदै रुँदै नि, रुँदै रुँदै अनि भरे बेलुका सुत्दाखेरि यी खुट्टाहरू दुख्यो भने मट्टेल तातो पानी लाउनु पर्ने।
हजुर, ओहो। हजुर।
अनि यता यो डढेलो यहाँ पिल्स्यो भने राति तेल दलेर सुत्नु पर्ने।
ओहो। हजुर।
अब यहाँ घाउ हुन्छ पिल्सेर, बिहान त फेरि त्यही घाउ भए पनि उठेर फेरि बोक्नै पर्ने, बोकेको बोके नि।
ओहो। हजुर। बोक्नै पर्ने।
यो के बोकेको छ ले बुवा भन्नु त, यो के बोकेको छ?
ओहो।
यो बोकेको यहाँ माथिको चाहिँ यो मट्टेल हो,
हजुर, ओहो।
ए
मट्टेल बोकेको। यो तलको चाहिँ, यो तलको चाहिँ
हजुर।
भारी होला, नुनको भारी होला।
नुन होला, नुनको भात।
होइन, नुनको बोरा हो।
अँ, नुनको बोरा।
नुनको बोरा।
अब यो नुनको बोराहरू,
पछाडि कराएर उयो बोकिरहेको छ खाना पकाउने।
हजुर।
अनि माथि तेलहरू, अनि अब यो पछाडि यो डाडुहरू, अनि यो कराई पनि कहाँ भात पकाइ खानुपर्ने नि भरे बास बसेर।
हजुर, पछाडि चाहिँ बुवा? हजुर। यो कराईमा?
यो कराईमा भात पकाउनु पर्ने, यो डाडुले अनि यो थालमा पस्केर खानुपर्ने।
हजुर।
भात भन्छौ भने पैसा छ भने धानको चामल, नभए मकैको चामल खानुपर्ने। अनि त्यहाँबाट फेरि अझै भएन भने के खानुपर्ने भने नि कोदोको पिठो।
ए। हजुर।
अब कोदोको पिठो घरबाटै पिसेर ल्यायो, अनि पिसेर ल्याएर ऊ धानको चामल अलिकति लायो, अनि माथिबाट ऊ पिठो यसो डल्ला डल्ला बनाएर लायो अनि खायो।
ओहो।
तिउन भन्नुहुन्छ भने घरबाट गुन्द्रुक ल्याएर अनि त्यो गुन्द्रुक खाँदै अनि त्यसरी बोकेर एक दुई पैसा उबारेर घरमा केटाकेटीलाई लुगाफाटो किनिदिनु पर्ने, त्यस्तो चलन थियो पहिला।
किनिदिनु पर्ने। ओहो, त्यस्तो चलन थियो। भनेपछि कति वर्ष बोक्नुभयो यसरी?
अहिले म 64 वर्ष पुगेँ।
64 वर्ष बोक्नुभयो।
त्यतिखेर म 15 वर्षदेखि बोकेको।
15 वर्षदेखि बोकेको।
5 पाती नुन बोकेँ त्यतिखेर, 5 पाती नुन।
सुरुकोमा 15 वर्षमा।
अनि उहाँ ताप्लेजुङ भारी बोक्दाखेरि त्यो 90 किलो भारीमाथि फेरि 20 मना चामल पनि आफै निकाल्दै पकाउँदै खाँदै बोक्नु, त्यहाँमाथि चामल पनि बोक्नु पर्ने।
एहे, चामल पनि बोक्नु पर्ने होइन?
अनि अब जाँड खानु मन लाग्यो भने यत्रो बाँसको टोकरीमा छक्रा पनि घरबाटै त्यहाँ जम्मै खानेपिने पनि बोक्नुपर्ने, उता भारी पनि बोक्नुपर्ने, त्यस्तो चलन।
हजुर। भारी पनि बोक्नु पर्ने, त्यस्तो हो है।
अहिले त्यो सम्झिँदाखेरि त नि अहिले त स्वर्ग छ नि हो।
ओहो, हजुर। हजुर।
अब स्वर्ग
अहिले त स्वर्ग छ अहिले केटाकेटीहरूलाई, नानीहरूलाई होइन बुवा?
मैले देखेको हो, चुल्हा बनाएर भात पकाएर खाउँ भनेर ढुङ्गो उकाउँदाखेरि गु पो छोपेको।
भनेपछि यो ठाउँ त यस्तो परिवर्तन भएछ होइन, यो परिवर्तन कसले ल्याएको जस्तो लाग्छ हजुरलाई?
अनि यो अहिले म यहाँ सोध्दैछु, यस्तो थिएन कसले भन्दाखेरि स्वतन्त्रले गरेको रहेछ क्या, स्वतन्त्रको मेयरले।
मेयरले, स्वतन्त्र मेयरले।
अब अरू पार्टी भनेको एमाले थिए, नेपाली काङ्ग्रेस थिए, राप्रपा थिए होइन, उनीहरूले गरेनन्।
ओहो, हजुर। हजुर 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 हजुर।
अनि अब मेयर चाहिँ स्वतन्त्रबाट जनताबाट उठ्दाखेरि जनताले दिएर उसले बनाएको।
उहाँले बनाउनु भएको अर्को सर्बाङ। ओहो, हजुर, जनताले दिनुभयो नि त होइन?
जनताले अब अरू जनताले के भन्थे भने कसरी दिन्छन्, अब हाम्रो यत्रो यत्रो अब हाम्रो कति कति पहिलादेखिको हामीहरू मन्त्री खाएको, यसरी हाम्रो अब जम्मै गाउँमा अब वार्ड वार्डमा सदस्य अध्यक्ष हामीहरू बसेको मान्छे कसरी यसले जित्छ भनेर भन्थे।
हजुर हजुर हजुर
तर पनि उसले चाहिँ जनतालाई माग्यो, जनताले उसले पैसा बाँडेको पनि होइन, कुनै खसीहरू यसरी पार्टी खुवाएको पनि होइन, जे जनताले दिनु मलाई भनेर जनतालाई उसले माग्यो।
हजुर। होइन।
अनि माग्दाखेरि अब अन्नपत्याएर उसले त्यस्तो पार्टी खुवाएन, पैसा बाँडेन, तर सबैले बुझेर जनताले दिएपछि जितिहाल्यो।
जितिहाल्नुभयो भन्यो, देखाउनु भयो है बुवा।
जितेपछि यी देखायो, अब देखाउनु भयो।
ओहो, भनेपछि अब जनप्रतिनिधि भनेको जनताबाट चुनिनु पर्छ।
जनताबाट चुनिनु पर्छ होइन, जनताले चाहिँ कुनले राम्रो छ त्यसलाई चिन्नुपर्छ क्या, पैसाको लोभमा लाग्नु हुँदैन।
त्यसलाई चिन्नुपर्छ।
आज हात जोडेर भोट माग्छ, पैसा दिन्छ, भोलि हेर्ने हेर्दैन, हो कि होइन?
ओहो, हजुर, भोलि हेर्दै हेर्दैन। भोट माग्ने बेला आउनुहुन्छ, त्यसपछि काम गर्ने बेला तपाईँहरूको।
हेर्दैन। भोट माग्ने बेलामा जिउ जिउ गर्दै हात जोड्दै आउँछ होइन, केही विकास चाहिन्छ म गरिदिन्छु भन्छ।
हो हो
भोट दिएपछि के भन्छ भने अब पहिला मैले खर्च गरेको पुर्ता गर्छु अनि मात्रै विकास गर्छु भन्छ। पक्का हो कि होइन?
ओहो हो, हजुर, त्यही भन्नुहुन्छ।
तपाईँले बुझ्नु त, त्यही भन्छन्। मैले अनि विकास गर्दैन भन्दाखेरि पहिला मैले पैसा बाँडेको थियो, अब सकियो, अब त्यो मैले त्यो ऋण निकालेर चुनावमा तिमीहरूले पैसा बाँडेको विकास त्यहीँ सक्यो भन्छ।
हो
पहिले त्यो उसले पुरा बनाउँछ अनि मात्रै।
ओहो हो,
तर त्यस्तो मान्छेले जित्दैन फेरि, त्यो मान्छे हार्छ।
जित्दैन। ओहो, हार्छ है बुवा।
हेलो हेलो नमस्ते साथीहरू, welcome छ तपाईहरुलाई रोजन आर्ट भ्लगमा। आज SNS चौतारीबाट तपाईहरुलाई स्वागत गर्दै हाम्रो काम अहिले यहाँ छ नि त, त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ श्रम संस्कृति स्तम्भ यहाँ निर्माण गर्न लागिरहेको। अब चाहिँ हामीले यहाँ खनेर यति पनि पुर्याइसकेको छौँ है। अब यहाँदेखि चाहिँ हामी टक्क लाएर भुइँ ढलान गरेर चाहिँ बेस निकाल्ने छौँ माथि सरर लाएर। त्यसपछि चाहिँ दामीसँगले यहाँको बेस बनिसकेपछि हाम्रो तल मोडलिङमा सुरु भइसकेको छ यहाँको संरचना, जुन चाहिँ प्रकृति, संस्कृति र प्रविधि भनेर चाहिँ तिनवटा जुन स्तम्भ रहेको छ, त्यहाँ माथि चाहिँ हाम्रो ग्लोब रहनेछ। ग्लोब भन्दा पनि संस्कृति प्रकृतिसँग रिलेटेड ग्लोब त्यो रहनेछ। त्यसपछि चाहिँ हामी त्यहाँ बनाइसकेपछि चाहिँ लिएर यहाँ राख्नेछौँ। तर त्योभन्दा अगाडि त हामी यहाँ बेस रेडी गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ बेस रेडी गर्नको लागि चाहिँ आज पनि हाम्रो श्रमदाताज्यूहरू आएर चाहिँ यहाँ बेस खनेर जानुभएछ यति। ए ल, अब सुरु भयो यहाँको काम पनि। तपाईँहरूलाई म रेगुलर अपडेट गर्नेछु यहाँको बनेको संरचना, यहाँ बन्दै गरेको संरचना। यो चाहिँ ठुलो हुँदैन होइन, लाइक 7 फिट 7.6 कति हुन्छ, साह्रै अग्लो पनि बनाउनु भएन। टक्क मान्छेले चाहिँ हेर्दाखेरि देख्दाखेरि टक्क आकर्षित टाइपको बनाउने भनेर चाहिँ हाम्रो संरचना रेडी भइसकेको छ। ल यस्तो रहेको छ आज SNS पार्कको नियर बन्दै गरेको श्रम संस्कृति स्तम्भ। आज वेदरले पनि च्यालेन्ज गरिरहेको छ, एकदमै वेदर कस्तो भएको छ ल हेर्नुहोस्, पानी पर्न लागिरहेछ। तर थाहा छ हामीले पानी त पर्दैन, जाडो भित्रिँदैछ। ल यस्तो रहेको छ साथीहरू, के कसो हुन्छ, हामी हाम्रो कामहरू कता कता हुँदैछ भन्ने कुरा तपाईँहरू सबैजनालाई अवगतै छ। जता जता काम हुन्छ त्यता त्यताको भिडियोहरू हामी लिएर आउनेछौँ, आउँदैछौँ, आउँदैछु, किनकि मैले गरिराखेको हुन्छु भिडियो। त्यो भएको कारणले गर्दाखेरि यसको लोकेसन चाहिँ भन्नुहुन्छ भनेदेखि हामी ठ्याक्क श्रम संस्कृति पार्क स्टार्टिङ जुन यो SNS park छिर्ने बाटो अथवा यो पुल, त्यो पुलदेखि नजिकै SNS पार्कदेखि छिर्दाखेरि चाहिँ सरर यहाँ माथि भयो, त्यहाँ डुली सुक्ने सक्ने। त्यसपछि यो गोर्खा चौतारी सरी मितेरी पुलबाट नागेर सरर यसरी घुम्दै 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 आउने। त्यसपछि यहाँनिर सरर आएर दामीसँग हाम्रो यो श्रम संस्कृति स्तम्भमा चाहिँ फोटो खिच्ने, भिडियो बनाउने, नाच्ने, कस्तो रहेछ संसार हेर्ने, त्यहीँभित्र पाइन्छ हामी भन्दै हेर्ने, सोच्ने, खेल्ने। त्यसपछिदेखि यहाँदेखि आउट हुने, यहाँदेखि आउट भएर पनि हामी फेरि यसो गएर सरर माथि जाने। माथि चाहिँ तपाईँको आराधना, श्रम चौतारी, गोर्खा चौतारी, अनि त्यसपछि मौनता क्षेत्र, त्यहाँ पनि छ घुम्ने ठाउँ। ल त्यतातिर लान्छु है हजुरहरूलाई म। ल त्यसपछि म त्यहाँदेखि निस्केर घुमेर यसो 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 आइरहेको छु। यहाँ छ हाम्रो पानीको फोहोरा, कस्तो राम्रो फुल फुलिरहेको छ। Wow, so beautiful color and flower. ल यो चाहिँ एसडिबी पार्क, रोज गार्डन पनि भन्छ।
रोज नै रोज भएको पार्क गार्डन। त्यसपछि म यसो जान्छु। यो पनि हाम्रो ठुलो यहाँ पार्किङ एरिया जस्तै ठुलो छ हाम्रो एरिया। त्यसपछि मास्तिर मेरो साथी लीला सुनुवार आएको छ अरे, सो उसलाई म भेट्न पनि जाँदैछु र यहाँ हाम्रो काम हेर्न पनि जाँदैछु। यस्तो रहेको छ हाम्रो 2 दिन 3 दिन पछिको चाहिँ भ्लगहरू हो है। के गर्ने अब, काम सकियो भन्दा पनि अलिअलि छ, डेली आउन भ्याइँदैन, अर्को कामहरू तल सुरु भइरहेको छ भने हामी समडे समटाइम्स आएर चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। ल, हाम्रो मामा माइजूको गार्डनमा नि एक नजर लगाइदिउँ, कस्तो राम्रो छ। ल, यो चाहिँ हाम्रो परेवा जोडी मामा माइजूको गार्डन हो है। अब यसमा पनि माथिको लेभललाई, यो जुन गेटको लेभललाई मिलाएर चाहिँ हामी टक्क यसरी यो एरिया पनि स्याट्ट तलदेखि अलिकति वाल उठाएर ल्याएर चाहिँ यो मुनि मुनिको साइडमा पनि हामी चाहिँ गमला बनाउने स्टार्टिङ तल यहाँ तलतिर स्टार्टिङ जुन यो स्टार्टिङ ठाउँबाट चाहिँ सरर यसो छेउछेउ हुँदै हुँदै हामीले यहाँ इन्टरलक पनि लाउनु पर्ने हुन्छ। अनि प्लस यहाँ वाल उठाएर चाहिँ यस्तै दामी सरर परेको गमला पनि बनाउने छौँ भनेर चाहिँ कुरा भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, अब यो माथि मात्रै राम्रो बनाएर भएन नि त, स्टार्टिङदेखि नै राम्रो बनाउँदै ल्याएर एन्डिङमा पुर्याउनु पर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि कति राम्रो छ ल हेर्नुहोस् त। सबैजना घुम्न आउने साथीहरूले यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यस्तो राम्रो फुलहरू फुलेको छ, यी फुलहरू टिपेर एकदमै भिजिटरहरूले चाहिँ टिपेर भाँचिदिने, लाने, चुडिदिने गर्नुहुँदो रहेछ। यहाँको माली नानाले चाहिँ गाली गर्दै पनि हुनुहुन्थ्यो, कृपया त्यसो नगरिदिनु होला, नचुट्नु हेर कोपिला, पाप लाग्दछ भनेर सानोमा पढेकै हो हामीले होइन। भिजिटरहरू मजाले। हाई रिमा, यता सन्चै नमस्ते। लु यहाँ चाहिँ हाम्रो रिमा, सानो क्युट परेको घरमा चाहिँ हाम्रो रिमा बस्नुहुन्छ भने त्यसपछि तपाईँहरूलाई देखाउँछु म यो ब्याक साइडपट्टिको गेट, त्यसपछि भिजिटरहरू हाम्रो एरियाहरूभित्र स्टार्टिङदेखि एन्डिङसम्म कस्तो छ त भनेर चाहिँ मैले हजुरहरूलाई थोरै देखाउन चाहेँ। ल यो सानो घर छ, यो सानो घरमा चाहिँ हामीले यहाँनिर रहेको सम्पूर्ण दाताज्यूहरूलाई अटाउनलाई नामहरू जति पनि यहाँ बनेको संरचनाहरू छ, मेन मेन डोनर जो जो हुनुहुन्छ उहाँहरूको टक्क नाम लिस्टहरू राख्नेछौँ भनेर हामीले यो सानो बोर्ड राखेको छौँ। त्यसपछि बाटो साइडको पनि म आज तपाईँहरूलाई बाटो साइड मात्रै भिडियो देखाउनु पर्यो, किनकि सबैजनालाई इच्छा हुन्छ कि बाटो साइड कस्तो छ भनेर है। यो चाहिँ मेन हिँड्ने बाटो साइड हो होइन, मेन हिँड्ने बाटो साइड, बटरफ्लाई बेन्च, गमला, त्यसपछि तिनजना बस्न मिल्ने चौतारी फलैँचा, फेरि गमला, चुल, गमला, फलैँचा। ल यस्तो छ साथीहरू। ल कस्तो लाग्यो है हजुरहरूलाई मेरो भिडियो हेरेर, मेरो भिडियो देखाउने तरिका, अब बोल्ने तरिका त यस्तै हो है, किनकि अब नर्मल कुराहरू थाहा हुन्छ मलाई, त्यो भएर भट्याइराखेको हुन्छु, म बोलिराखेको हुन्छु भने तपाईँहरू सुन्नेलाई कस्तो लाग्छ के लाग्छ कृपया कमेन्ट गर्नु सबैलाई भनेको छु, सबैजनाले कमेन्ट पनि गर्नुभएको छ, खुसी लाग्छ। तर कुनै कुनै कमेन्टहरू चाहिँ म बिजी भएको कारणले रिप्लाई दिन सक्दिनँ, तर आएको कमेन्टहरू म नहेर्ने त कुरै हुँदैन, म एकदम मजाले हेर्छु, हेरिराखेको हुन्छु। त्यसपछि तपाईँहरूलाई वा जे भए पनि उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएछ भन्ने हुन्छ नि त। ल यहाँसम्म चाहिँ हाम्रो संरचनाहरू छ भने यो बाटो यतापट्टि ब्लक लगाइसकेको छ इन्टरलक, त्यसपछि यहाँदेखि सरर यतापट्टि चाहिँ हाम्रो गोर्खाली मामाहरूले लाउँदै हुनुहुन्छ भने यहाँदेखि मासतिर त्यही मौनता क्षेत्र जाने बाटो, त्यसपछि फेरि सुरु भएर यहाँदेखि यता चाहिँ हाम्रो के भन्दाखेरि श्रम चौतारी। ल श्रम चौतारीमा पनि कतिकै भिड छ। ल ल टिकटक बनाउने हो कि के गर्ने होइन, फोटो खिच्ने हो कि बस्ने हो कि रमाउने हो कि, ल आफ्नो आफ्नो छ है। धेरैभन्दा धेरै मन पराइदिनु भएको छ हाम्रो संरचनाहरू जति पनि बनेको छ। तर अलिकति चाहिँ के भएको छ भने कलर छैन। यो कलर पनि चाँडै गर्दैछौँ हामी। यो चाहिँ प्राइमर हो, प्राइमरमा राखेको छौँ होइन। अब हामी कलर पनि चाँडै नै गर्नेछौँ, चाँडै चाँडै गर्नेछौँ, आफ्नो आफ्नो कलर गर्नेछौँ। त्यसपछिदेखि चाहिँ दामी देखिन्छ होला झन् सुनमा सुगन्ध भने चाहिँ। ल यसरी त्यस्तै त राम्रो त नि। यस्तो बच्चाहरूलाई पनि हेर न कति इन्ट्रेस्ट के यो बाजेको भनेर।
सार्नु त यहाँ काटेर हाल्नु कि रोगो मात्रै काटिदिएँ।